हेलो नमस्कार ताजली फ्याबुल हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज शेर्पा जोजो कहाँ आएको छ भने चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो पेसोक टी गार्डन यो जुन सरस्वती हाई स्कुल अस्ति तपाईँलाई भिडियो देखाएको थिएँ मैले यो उकालो जाँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ आज यहाँ हाम्रो चाहिँ 2 दिनको ट्रेनिङ छ। ट्रेनिङ चाहिँ के को हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ भिभिडी स्टाफ जिपीमा गर्छु भनेर चाहिँ तपाईँहरूलाई यादै छ। अनि हाम्रो भिभिडी लिएर अन्त जुन यो प्लास्टिक म्यानेजमेन्टको जुन अहिले अर्गनाइज गेम जग्गा जग्गा भइरहेछ तपाईँहरूलाई यादै छ। अनि त्यो विषय सम्बन्धी लिएर चाहिँ अनि मिरिकबाट सरहरू पनि आउनु भएको छ, उहाँहरूले ट्रेनिङ दिनुहुँदैछ हामीलाई। अनि कुचबिहारबाट पनि सरहरू आउनु भएको छ। अनि आज सरस्वती हाई स्कुलमा चाहिँ हाम्रो चाहिँ लामाटा जिपी अनि तकलिङ 1 जिपी दुईवटा जिपी गरेर चाहिँ यहाँ लामाटा जिपीबाट प्रधान साहेबदेखि सेक्रेटरीदेखि लिएर तकलिङ 1 जिपीको पनि प्रधान साहेब सेक्रेटरीदेखि लिएर मेम्बरहरूदेखि लिएर लामाटा जिपीको मेम्बरदेखि लिएर प्लस भिभिडीको पनि छ। अनि प्लास्टिक जुन कलेक्सन गर्ने दिदीबहिनीहरू पनि आउनु भएको छ। अनि त्यो अब प्लास्टिक चाहिँ किन मान्छेले उयो गर्छ ओर्छ, किन अब उयो गर्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यसलाई चाहिँ अहिले चाहिँ हामी सचेत हुनुपर्छ। त्यो विषय लिएर चाहिँ हाम्रो 2 दिनको ट्रेनिङ छ। आज पहिलो दिन ट्रेनिङमा चाहिँ तपाईँहरूलाई ल्याएर आउँदैछु यहाँ जुन शेर्पा जोजो भ्लगमा। अनि अघि सरले भन्नुहुँदै थियो के अरे त्यहाँ कुरा निक्लिँदाखेरि चाहिँ आरआर ब्लकमा चाहिँ सबभन्दा राम्रो भएको रहेछ यहाँ तकलिङ 1 जिपी भन्नुहुँदा चाहिँ अब मै या प्रधानले भन्नुभयो, मैले पनि गएर भने किनकि अब मेरै घरमा गरेको मैले नै गरेको भने तपाईँको राम्रो भएको रहेछ। कुचबिहारदेखि लिएर जहाँ पनि मेरै त्यो जुन भ्लग हालेको थियो त्यो हालेर चाहिँ सबलाई सचेत गराउँछ अरे त्यो स्वच्छ भारतको के अरे जुन उयो के अरे फिल्टर ट्याङ्कको विषयमा। अनि सरले अघि कुरा पनि गर्नुभयो अनि खुसी पनि लाग्यो, आफूले राम्रो काम गऱ्यो भने चाहिँ यसरी मिटिङ ए ट्रेनिङमा पनि कुरा आउँदो रहेछ, खुसी लाग्यो, राम्रो गर्नुभएछ तपाईँको। हामीले डेमो चाहिँ देखाउँछ सबलाई भन्नुभएको छ यहाँ सरले पनि अघि ट्रेनिङमा। आउनु आज भ्लगमा के कसो रहेछ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो प्लास्टिक मुक्त चाहिँ किन गर्नुपर्छ भन्ने विषय एसबिएमबाट सरहरू आउनु भएको छ, आउनुहोस् सर। अहिले कहाँ छ भन्दाखेरि चाहिँ तपाईँहरूले देख्नुहुन्छ यो रोड चाहिँ छ जुन पेसोक हाइवे उकालो रोड पिडब्लुडीको। अनि यहाँ चाहिँ अहिले स्कुलको मार्च पास हुन आँटेको चाहिँ यो 15 अगस्तको जुन प्रोग्राम तकदाह ग्रिफिथ हाई स्कुलमा हुनेछ भने चाहिँ 15 अगस्तमा। अनि अहिले चाहिँ यहाँ स्टुडेन्टहरूको अब अहिले पानी रहेकोले गर्दा चाहिँ मार्च पास प्र्याक्टिस हुँदो रहेछ। अनि तपाईँहरूलाई यहाँ हाम्रो जुन ट्रेनिङ छ त्यहाँभित्र लगेर जानेछु। शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ Pesok tea garden Saraswati high school भनेर चिनिन्छ।
एकछिन भिडियो नगर्ला।
यो जुन देख्नुहुँदैछ मार्च पास प्र्याक्टिस चाहिँ यो सरस्वती हाई स्कुल पेसोक टी गार्डन एरियाको। अनि तपाईँलाई यहाँ जुन ट्रेनिङ चल्दैछ ट्रेनिङमा लगेर जानेछु भित्र तपाईँहरूलाई। त्यो ट्रेनिङ हुँदैछ एसबिएमको जुन मैले तपाईँहरूलाई भनेको थिएँ, अहिले म भित्र लगेर जाँदैछु हजुरहरूलाई।
प्लास्टिक चाहिन्छ। सानो ब्रसदेखिको लिएर त्यो अहिले त त्यो किचनतिर पनि त्यही प्लास्टिककै कट्टा हुन्छ। प्लास्टिक बिना हामीले केही गर्नु सक्दैन। यसलाई प्लास्टिकलाई ब्यान गर्नु सक्छ हामीले टोटल्ली? सक्छ? सक्दैन नि, होइन? यो त्यसै कारण चाहिँ प्लास्टिकलाई हामी टोटल्ली ब्यान गर्नु नसकेको कारणले गर्दा नै हामीले यसलाई चाहिँ के गर्नु परिरहेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ किनभने हाम्रो डिमान्ड ज्यादा छ प्लास्टिकको, हामीले नै डिमान्ड क्रिएट गर्दैछौँ। एउटा कुरा चाहिँ याद राख्नुहोस् तपाईँले, प्लास्टिक बजारमा के बिना पाएको, बजारमा पाउँछ अन्त गाउँघरमा त कम्ती त हुन्छ, बजारबाट ल्याइहाल्छ त भन्ने पनि हुन्छ। मेन पाउने चाहिँ बजारमा हो। तर त्यो बजारमा किन पाएको भन्दाखेरि चाहिँ त्यो बजारमा डिमान्ड क्रिएट गर्ने चाहिँ को हो भन्नुहोस् त? हामी नै हो नि त। तर हामीले त्यो डिमान्डै क्रिएट गरेन भने बजारमा बिक्री हुन्छ? हुँदैन। जसरी हामीले जस्तो पहिलाको टिभीहरू हुन्थ्यो नि, पुरानो टिभीहरू यति त्यो लामो भएको पुच्छर भएको टिभीहरू, त्यो डल्लो भएको, त्यो टिभीहरू अहिले बजारमा पाउँछ? त्यो टिभी बन्द गर्नुमा कसको हात छ? त्यो के सरकारले बन्द गरेको हो? गभर्मेन्टले त्यो टिभी चलाउनु भनेर बन्द गरेको हो होइन नि। त्यो कसले बन्द गरेको? हामीले नचलाएर चाहिँ त्यो के भयो, आफै बन्द हुँदै गएको हो नि त। त्यसरी नै हामीले के गर्नु सक्छ, प्लास्टिक जुन चाहिँ सिङ्गल युज प्लास्टिकलाई चाहिँ हामीले रिड्युस गर्नु सक्छ। सिङ्गल युज प्लास्टिकहरू चाहिँ चलाएन भने पनि बजारमा बन्द हुन्छ, तर यस्तो प्लास्टिकहरू चाहिँ जेलहरू चाहिँ जो चाहिँ हामीलाई चाहिन्छ होइन। अरू पनि थुप्रै छ, जस्तै तपाईँको बिस्कुट, त्यो प्लास्टिकलाई चाहिँ हामीले किन चाहिँ त्यो फ्याँकिरहेको छौँ, किन त्यसलाई घृणा गरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो प्लास्टिकलाई हामीले मैला हो, कामै नलाग्ने हो, जुन चिप्सको खोल खायो त्यो काम लाग्दैन भनेर चाहिँ त्यही भएर फ्याँकिरहेको छौँ, किनभने चाहिँ डढाइरहेको छौँ। तर त्यसलाई नै हामीले रिसोर्स बनाउनु पनि सक्छ नि त। त्यही भनेको यो जुन चाहिँ त्यो सलिड वेस्ट म्यानेजमेन्ट होइन, तर त्यसको बदली हामीले के गर्नु सक्छ, सलिड लिक्विड रिसोर्स म्यानेजमेन्ट चाहिँ गर्नु सिक्नुपर्छ। किनभने त्यो तपाईँहरूले फ्याँकेको चिप्सको खोल जुन चाहिँ छ त्यसबाट पनि हामीले केही न केही बनाउनु सक्छ नि त। त्यसलाई केही न केहीमा हामीले के गर्नु फेरि रियुज गर्नु सक्छ, किनभने त्यसलाई के गर्नु सक्छ, रिसाइकल गर्नु सक्छ नि त। अब रिसाइकल गर्नु रियुज गर्नु भनेको त्यो हामीले फ्याँकेको प्लास्टिकलाई फेरि त्यो हाम्रो के भयो, एउटा रिसोर्स भयो नि त हाम्रो लागि चाहिँ। किनभने त्यसबाट हामी प्लास्टिकको यो तपाईँहरूले फ्याँकेको त्यो जुन चाहिँ पोलिथिनहरू हुन्छ नि, त्यो चाहिँ एक्चुली केमा युज हुन्छ तपाईँलाई थाहा छ? एक्चुली अहिले चाहिँ जति पनि त्यो प्लास्टिकहरू कलेक्ट गरेर चाहिँ के हुन्छ भन्दा त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ त्यसको सानो सानो दानाहरू बनाउँछ, बुझ्नुभयो? प्यालेट्स भन्छ। त्यो पेलेट्स बनाउने पनि मसिन हुन्छ, सानो सानो पेलेट्स बनाउँछ प्लास्टिककै, त्यो सानो सानो दाना हुन्छ। अन्त त्यो सानो सानो दानाहरू चाहिँ फेरि के त्यो सानो सानो दानाहरू चाहिँ फेरि त्यसलाई कम्प्याक्ट गरेर त्यसको जेलहरू बनाउँछ, बुझ्नुभयो? किनभने प्लास्टिक भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लास्टिक डिफ्रेन्ट टाइपको प्लास्टिक हुन्छ। त्यो डिफ्रेन्ट टाइप अफ प्लास्टिकमा सबैभन्दा भर्जिन प्लास्टिक चाहिँ हो, तपाईँहरूले यो बोतल देख्नुहुन्छ, पानी खाने बोतल जुन चाहिँ हुन्छ नि, त्यसमा 1 नम्बर लेखेको हुन्छ, याद गर्नुभएको छ कि याद?
हजुरहरूले सुनिहाल्नुभयो ट्रेनिङमा है, के कसो उयो हुँदैछ भनेर आजको पहिलो दिनको ट्रेनिङ। अनि यहाँ चाहिँ मैले विद्यार्थीहरूको मार्च पास जुन प्र्याक्टिस हुँदैछ यहाँ Saraswati high school, secondary Saraswati high स्कुलमा तपाईँलाई दृश्य देखाउन गइरहेको छु शेर्पा भ्लगमा। यो 15 अगस्तको लागि प्र्याक्टिस भइरहेको छ यहाँ तपाईँले देख्नुहुन्छ। हवस् साथी, आजको भ्लगमा शेर्पा भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो यो जुन प्लास्टिक म्यानेजमेन्टको विषयमा सरहरूले ट्रेनिङ दिँदै हुनुहुन्थ्यो। आज फर्स्ट दिन थियो, अन्त हामी पनि ट्रेनिङमा आएको थियो। अनि भोलि पनि छ एक दिन, दुई दिनको ट्रेनिङ। कुचबिहारबाट पनि आउनु भएको सरहरू अहिले जुन प्लास्टिक विषयमा भन्नुहुँदै थियो ट्रेनिङमा, उहाँ चाहिँ मिरिकबाट हुनुहुन्छ। अनि तपाईँहरूलाई यो एसबिएमबाट उहाँहरू आउनु भएको, तपाईँहरूलाई के कसो लाग्यो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। यसरी नयाँ नयाँ भ्लग ल्याएर आउनेछु, शेर्पा जहाँ छ त्यही भ्लग ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.